ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति विश्वमा हुँदैन कहिल्यै विफल। नमस्कार आदरणीय महानुभावहरू, म नवराज भट्टराई कोहम, भोजपुर जिल्ला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 छ्याङ्ग्रे। पेसाले एक यात्री, एक लेखक, एक वृत्त चित्रकार, एक मोटिभेसनल स्पिकर, साथै ट्रेनर। हामी मान्छे जन्मिनु नै महाजित हो, तर यो महाजितलाई हामीले महाहारमा, उपहारमा बदल्नुपर्ने जिन्दगीलाई हारमा बदलेपछि कस्तो हुन्छ होला? हुन त कि हिराको हार कि सुनको हार बनाउन सकेको भए त्यसको अर्थ हुन्थ्यो होला, तर यहाँ त निराशाको हार चाहिँ हामीले बनाउन खोजेका छौँ, जुन दुर्भाग्यपूर्ण भएको छ। यसो सोचौँ त, करोडौँ शुक्रकीटहरूलाई जितेर यस धरतीमा जन्मिनु नै तपाईँ हामी सबैको महाजित होइन र? तर हामी यो जिन्दगी एकचोटि पाएको जिन्दगी हो। यसलाई हामीले सदुपयोग गर्न जति सक्छौँ त्यति हाम्रो जिन्दगी सफल हुन्छ, सार्थक हुन्छ, शानदार हुन्छ। त्यसका निम्ति हामीसँग एउटा लक्ष्य चाहियो, महान लक्ष्य चाहियो, महान कर्म पनि चाहियो। लक्ष्य मात्रै लिएर कर्म चाहिँ हामीले गरेनौँ भने त्यसबाट पनि उपलब्धि हुनेवाला छैन। त्यसै गरी निरन्तरता कतिन्जेल त्यो कार्य गर्ने त भन्दा जबसम्म हामी सफल हुन सक्दैनौँ तबसम्म निरन्तरता त दिनै पर्ने हुन्छ। चाहे आँधीहुरी आओस्, चाहे भोक प्यास सहनु परोस्, चाहे उकाली ओह्रालीलाई सामना गर्नु परोस्, आफ्नो उत्साह भने निरन्तर निरन्तर कायम राख्न हामीसँग एउटा गतिलो लक्ष्य अवश्य पनि हुनुपर्छ। जबसम्म हामीले त्यो गतिलो लक्ष्यलाई निर्माण गर्दैनौँ तबसम्म हामीले सोचेको, खोजेको, रोजेको जिन्दगी प्राप्त हुनेवाला छैन। यो कुरामा हामीले एकदमै ध्यान दिन जरुरी छ। आज संसारमा सफल भएका मान्छेहरूको जीवनीलाई हेर्नुहुन्छ भने पनि गरिब अथवा मध्यमवर्गीय परिवारमा जन्मेकै मान्छेहरू जसले दुःख गरे, सङ्घर्ष गरे, एउटा महान लक्ष्य राखे, ठुलो सङ्घर्ष गर्छु भनेर राखे, त्यस्ता मान्छेहरू एकदमै धेरै सफल बनेका छन्। यो हाम्रा लागि के सुखद समाचार होइन र? हामी त भनिरहेका हुन्छौँ कि गरिबी अभिशाप हो, अभिशाप हो, अभिशाप हो। हो, गरिबीलाई हामीले वरदान बनाउन सक्ने कला जानेनौँ भने यो अभिशाप बन्छ। तर हामीलाई कसैले सिकाउँदैन कि गरिबी माथि नै टेकेर हामीले हाम्रो यो जिन्दगीलाई पनि धन्य बनाउन सक्छौँ, सफल बनाउन सक्छौँ भनेर हामीलाई कहीँबाट पनि त्यस्तो खालको ज्ञान प्रदान भइरहेको छैन। खालि गरिबीलाई भनेको नकारात्मक मानसिकताका साथ हेर्नु नै हाम्रो दुर्भाग्यपूर्ण हो। त्यस हिसाबमा हेर्ने हो भने गरिबी समस्या होइन, तर गरिबीलाई हेर्ने गरिब नजर चाहिँ वास्तविक समस्या हो भनेर हाम्रा नेतृत्व तहका मानिसहरूले पनि भन्ने गर्छन्, गरिबी अभिशाप हो, यस्तो हो, उस्तो हो भनेर भनिरहेका हुन्छन्। तर गरिबी अभिशाप हो भने गरिबीबाट माथि चढ्ने कला, उठ्ने कला चाहिँ के हो त? त्यो कुरा पनि त सिकाउनु पर्यो नि त। त्यसकारण हामी यसरी अगाडि बढ्न जरुरी छ। र लक्ष्य प्राप्ति, भारतका पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामले भनेका छन्, स्मल एम is crime, अर्थात् सानोतिनो लक्ष्य लिएर बाँच्नु भनेको अपराध हो अरे। के हामी अपराधी हुन यो संसारमा जन्मेका हौँ? पक्कै पनि होइनौँ नि। हामी त सफल मान्छे, सार्थक मान्छे, शानदार मान्छे, दमदार मान्छे अनि दमदार व्यक्तित्व निर्माण गर्ने उद्देश्यका साथ यो संसारमा जन्मेका हौँ नि। हामीले आफूलाई यो आफ्नो जन्मलाई एउटा संयोग भनेर ठान्नु भएन नि। हामी त आवश्यकताले जन्मिएका मान्छे हौँ। यो संसारमा केही राम्रो गर्नुपर्छ, नवीन काम गर्नुपर्छ, समाज र संसारका निम्ति केही प्रेरणा हुने कार्य गर्न सकियो भने मात्रै हामी जुनी जुनी जुनीसम्म बाँच्ने हो नि त, होइन र? नत्र त हाम्रो भौतिक शरीरको यो बचाइ त के महत्त्वपूर्ण हुन्छ र? त्यसैले हामीले आफ्नो लक्ष्य उद्देश्यलाई तिखार्नुपर्छ, निखार्नुपर्छ। त्यसमा एकदमै अनवरत उत्साह, उमङ्ग, जोस, जाँगरका साथ अगाडि बढ्नुपर्छ। त्यसो गर्न सकेको खण्डमा मात्रै हामीले आफ्नो जिन्दगीलाई साँच्चै लोभलाग्दो बनाउन सक्छौँ, अरूका निम्ति पनि ईर्ष्या लाग्दो विषय बन्न सक्छ। म एक्लै यो एउटा यात्रा मोटिभेसनको अभियानमा निस्किएको छु। यहाँहरूलाई विदितै छ, नेपालका सबै जिल्ला, भारतका सबै राज्य, भुटान अनि म्यानमारसम्मको भ्रमण गरिसकेर पनि फेरि आफूले प्राप्त गरेका ज्ञान अनुभवहरूलाई देशका कुना कन्दरासम्म पुर्याउनुपर्छ, झुपडीदेखि महलसम्म, भन्सारदेखि संसारसम्म पुर्याउनुपर्छ भनेर म निरन्तर अहोरात्र खटिरहेको छु। कहिले भोक प्यास चपाएर खाएर, कहिले भात पानी खाएर पनि यो जिन्दगीमा अगाडि बढ्ने एउटा सङ्कल्प गरेको छु। आफूलाई मात्रै होइन, अरूलाई पनि सफल हुने, सार्थक जीवन जिउने प्रेरणा दिनुपर्छ भन्ने हिसाबले अनेक किसिमका कठिनाई चुनौतीलाई सामना गर्दा गर्दै पनि म यो यात्रामा अगाडि बढिरहेको छु। यहाँहरूलाई लाग्दो हो के पारिवारिक जिम्मेवारी छैन? छ, मेरो पनि पारिवारिक जिम्मेवारी छ। म पनि आफ्नो परिवारसँग नजिकै रहेर सँगै बसेर आफ्नो जीवन बिताउन चाहन्थेँ होला। भनौँ जागिर पनि खान नसकिने कुरा होइन। तसर्थ जागिर खान चाहेको भए म पनि केही न केही क्षेत्रमा अवश्य पनि सफल हुन्छु भन्ने त मलाई पनि लाग्छ। तर पनि मैले एउटा सङ्कल्प गरेँ, मेरी आपकी कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है भने जस्तो मैले यो कार्य आफूले गरेको हो भनेर कुनै कर्ताभाव देखाउन खोजेको होइन, अहमभाव देखाउन खोजेको होइन। तर प्रकृतिको जुन एउटा लक्ष्य थियो, उद्देश्य थियो, म जन्मनुको एउटा जुन लक्ष्य थियो, उद्देश्य थियो, सायद यात्राका निम्ति मलाई जन्माइएको थियो र यात्राबाट प्राप्त भएका ज्ञान र अनुभव बाँड्नका लागि जन्माइएको थियो। त्यसकारण म सबै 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 मान्छे, मेरा 99% मान्छेले मलाई आलोचना गर्नुभयो भने पनि म हाँसी हाँसी त्यो आलोचना र गालीलाई स्वागत गर्छु र म उल्टै उहाँहरूको सम्मानमा जोरदार ताली नै बजाउँछु। किनकि म यही कामको लागि जन्मेको हो भनेर मलाई जुन प्रकृतिले खटाइसकेको छ भने को मान्छेले के भन्छ भन्ने कुराले कुनै ठुलो भूमिका राख्दैन मेरो हकमा। तसर्थ म निरन्तर अविचलित रूपमा अगाडि बढ्छु। यहाँहरूलाई मैले यति नै जानकारी गराएँ। यहाँहरू सबैको जय होस्, मङ्गल होस्। हार्दिक आभार, हार्दिक धन्यवाद। नमस्कार।